बा, तपाईसँग कहिले धेरै पैसा हुन्छ?
होइन, किन चाहियो मेरो छोरीलाई फेरि धेरै पैसा?
होइन, किन बोल्दैन यो? किन चाहियो तँलाई धेरै पैसा?
मलाई त्यो साथीको जस्तो खेलाउन किन्नु थियो।
परेको छैन तँलाई खेलाउनु सेलाउनु किन्नु। यहाँ घरमा भात खानको लागि चामलको धौधौ छ। ठुलै भइसकेछ अब त, परेको छैन खेलाउनु सेलाउनु खेल्नु।
होइन, किन गाली गर्छौ छोरीलाई? भोलि पर्सि पैसा भएको बेलामा किनिदिन्छु ल।
चढाउनु न चढाउनु तपाईँको छोरीलाई। घरमा के छ के छैन केही थाहा छैन, खेलाउन सेलाउनुको परेको छ।
आमा, तपाईँले कहिले मासु पकाउनुहुन्न त?
ए, तँलाई मासु खानु मन लाग्यो?
कति भयो मासु नखाएको।
भोलि पर्सि तेरो बुवाले लिएर आउनु भएपछि खान त।
म धेरै मासु खान्छु ल आमा।
ल ल। छोरीले मासु मासु भनेर मार्नु आँटिसक्यो। अब हामीले त मासु नखाँदा पनि हुन्छ नि। त्यो सानो नानीको मन कसरी बुझाउनु? कति मोबाइल हेर्न सकेको हौ?
अब छोरीलाई मात्र होइन, तिमीलाई पनि मासु खानु मन लागेको। अब के गर्ने, अहिलेको अवस्थै त्यस्तो छ। दिनभरि काम गर्यो, जम्मा 650 रुपियाँ मात्रै पाउँछ। अनि नाथे 1 किलो मासुको चाहिँ 550 रुपियाँ पर्छ। अब त्यति पैसाले मासु किन्नु कि चामल किन्नु?
यति भए पनि छोरीको लागि ल्याइदिनु न त, छोरीलाई मात्रै भयो।
ल।
हेलो दाजु, त्यहाँ भाइ हुनुहुन्छ भने एकछिन फोन दिनु न।
भाइको फोन आएको छ। हो? हेलो,
सुन्नु न, आज मिल्छ भने छोरीको लागि अलिकति मासु ल्याएर आइदिनु न ल।
हो खै अनि ठेकदारै आएको छैन?
ठिकै छ, मिल्यो भने लिएर आउनु न, छिट्टो घर आउनु ल।
ल राख ल दाजु, यहीँ राखिदिउँ। ल।
के गर्दै हुनुहुन्छ हौ दिदी?
ए कान्छी, कहाँ हिँड्यौ?
तपाईँलाई नै पो भेट्न आएको हौ दिदी।
ए मलाई भेट्नु?
हजुर।
बस न त, कति कामले भेट्न आयो?
हुन्छ, सन्चै हुन्छ होला नि दिदी?
सन्चै पो छु। अनि कति कामले मलाई भेट्न आयो त कान्छी?
यसो म त दिदीसँग सानो सहयोग पो माग्नु कि भनेर आएको नि दिदी।
सहयोग? कस्तो सहयोग कान्छी?
छ भने यसो अलिकति पैसा सहयोग गर्नुहुन्थ्यो कि भनेर नि।
पैसा त मसँग यतिखेर पैसै छैन हौ कान्छी। तिमी फेरि ठ्याक्कै पैसा नभएको बेलामै आइपुगेौ छ। हेर न, घर बनाउँदैछु, यो घर पनि अहिलेसम्म बनाउनु सकेको छैन, रङ लाउनु पर्ने अरे, अनि त्यो ठेकदारलाई पनि पैसा दिनुपर्ने फेरि। अब के चाहिँ गरौँ त कान्छी? अनि त्यो भाइ काममा जानुहुन्न?
हजुर जाँदै हुनुहुन्छ दिदी,
अनि भाइले पैसा यसो ल्याउनुहुन्न?
काममा त जाँदै हुनुहुन्छ दिदी, तर ठेकेदारले चाहिँ अहिले पैसा दिएको छैन, अनि त्यही भएर घरमा अलिकति समस्या भइरहेछ।
ओहो, अनि के चाहिँ समस्या पर्यो त त्यस्तो कान्छी? अन
घरमा चामल पो सकिरहेको थियो नि दिदी।
ए चामल पो सकेको? अनि त्यति चाहिँ अब त म दिनु सकिहाल्छु नि त नि यसो अलिअलि। भनेपछि कति जति चाहिएको होला चामल?
अहिलेलाई यसो एक दुई छाक दिए पनि हुन्छ।
त्यसो भए लैजाऊ न, 2-3 माना लैजाऊ। अनि यसो भएको बेलामा चाहिँ यसो दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ।
होइन, भोलि पर्सि भएको बेला म लिएर दिइहाल्छु नि दिदी।
हुन्छ, ल हिँड न त जाउँ भित्रै, अलिकति लिएर जाउँ, धेरै समस्या परेछ।
हुन्छ।
यत्रो सानो सानो कुरामा पनि के को पिर लिइरहेको? हामी छिमेकी छँदैछौँ नि साह्रो गाह्रोमा। ल म चामल लिएर आउँछु है।
हुन्छ।
के कान्छी चामल?
ए लु दिदी, धेरै धेरै धन्यवाद छ है तपाईँलाई।
के को धन्यवाद हो छिमेकीमा पनि।
होइन, अभर परिरहेको थियो नि त, धन्न तपाईँसँग रहेछ। ल अहिले गएँ ल दिदी, भोलितिर म भाडा ल्याइदिन्छु।
ए हुन्छ बहिनी, ए हस् हस्, यसो उतै राख्दा पनि हुन्छ, एक दुई दिन भ्याएकोलाई ल्याइदेऊ न है।
होइन, म भोलि आउँछु नि दिदी।
हस् हस्।
होइन, आज हाम्रो ठेकदार कहाँ गएछ हौ? आउँदैन त, ढिलो भइसक्यो।
हेलो, म यता देउरालीतिरको साइडमा आएको छु, अलिक टाढै आएको छु कि त्यहाँको साइड चाहिँ मजाले हेर्दै गरेँ, भरे मलाई ढिलो हुन्छ। यहाँ के हुँदैछ यसो काम हेर्न आएको छु, यहाँ हिजोदेखि आएको थिइनँ, आज आइरहेको छु। ल ल। अरे दाइ त भेटै परेन रहेछ आज, के भएछ दाइलाई?
ए आइपुग्नु भयो?
अरे हजुर हजुर। अनि दाजु आज कति काम भएछ हौ?
काम त राम्रै भइरहेको छ।
अनि अरू चाहिँ गइसक्यो दाजु?
गइसक्यो अरू।
त्यस्तो विशेष काम केही थियो कि तपाईँ त जानुभएको रहेछ?
अँ, मेरो चाहिँ सानो काम थियो कि त्यही भएर नि।
खास काम चाहिँ के थियो होला हजुरको विशेष काम?
मलाई अलिकति पैसा पो चाहिरहेको थियो।
पैसा? अब पैसा त छैन भन्दा पनि घरवालाले दिएको छैन। कति जति चाहिँ चाहिएको थियो होला तपाईँलाई?
खासै धेरै त होइन, मलाई 500 रुपियाँ भए पनि भइहाल्छ।
अब म पनि हेर्छु ल, यहाँ छ कि छैन। अब छ भने चाहिँ पर्ने हो। मसँग पनि 500 रुपियाँ चाहिँ लिनुहोस् न, यति चाहिँ छ रहेछ। अब अरू चाहिँ पछि काम गरेर यसो घरधनीले दिँदाखेरि पेमेन्टमा यसो दिउँला है। हजुर हुन्छ।
हस्, धन्यवाद है। बहिनी, मासु छ? मलाई आधी किलो दिनु न ल।
आमा आमा, ऊ बाबा आउनुभयो।
ए हो त रहेछ त।
ल, यहाँ त बाहिरै बसिरहेछ त। ल मासु पकाऊ।
आहा, आज बाबाले मासु ल्याउनु भएछ। आमा, आज म धेरै मासु खान्छु ल।
हुन्छ ल, तपाईँ पनि थाकेर आउनुभएको छ, भोक पनि लागिरह होला। हात खुट्टा धोएर कपडा सपडा फेर्दै गर्नु, म छिट्टो छिटो तरकारी पकाइहाल्छु ल।
ल,
आमा, कतिखेर पाक्छ?
पाक्दैछ त, कति हतार गरेको, एकछिन पक्न। ल नानीलाई दिइहाल्नु त, तपाईँ पनि खाइहाल्नु। ल खानु है।
अनि चामल चाहिँ कहाँबाट ल्यायो?
माथिल्लो घरको दिदीलाई पैसा मागेर ल्याएको नि, 2 महिना जति।
भोलि पर्सि ल्याउनु बित्तिकै दिइहाल्नु है ल।
भनेको छु एक दुई दिनमा फिर्ता गरिहाल्छु भनेर। के भएको हौ, चुप लाएर खानु न।
के भयो बाबा?
के भएको छैन, कसिङ्गर छिरेछ हौ छोरी।
ए हो, एकछिनमा धुनु ल।
ल खाऊ खाऊ। अनि यो 10 गते तिम्रो काकाको छोराको बिहे भनेको होइन? अनि हामीलाई चाहिँ निम्तो छैन?
छ नि,
अनि के छ त जाने तयारीहरू?
नजाने म त।
फेरि तिम्रो आफ्नै काकाको छोरा हो, पछि चित्त दुखाउँछ है फेरि।
बिहेमा गएर पनि के गर्नु, कहिल्यै देखाउनु नपाए जस्तै सबैजनाले गहना साडी लाएर यो यहाँ किनेको त्यो त्यहाँ किनेको, यति तोला उति तोला भनेर वाक्क लाउँछ। हुँदा हुँदा लास्टमा त मलाई पो ज्वाइँ के गर्नुहुन्छ, भेना के गर्नुहुन्छ भनेर दिक्क लगाउँछन्। बरु त्यस्तो सुन्नुभन्दा त म त नजाने।
अनि बिहेमा जाने बेलामा त्यो सुनभन्दा कम छैन, हराइमा डर छैन, किनेर ल्याइदिन्छु नि त हौ। अनि त्यही लाएर जानु नि।
हामी जस्तो मान्छेले सुनै लगाउँदा त नक्कली भन्छ, त्यो बजारे लाएर गयो भने झन् के के भन्छन् होला। बरु त्यस्तो सुन्नुभन्दा त जाँदिनँ म त।
अब तिम्रो भाग्य पनि फुटेकै हो। अब उमेर हुँदाखेरि युकेको आर्मी पनि माग्नु आएकै हो, हङकङबाट पनि माग्नु आएको थियो, कसैसँग पनि जान्न भन्यौ त। अनि लास्टमा म जस्तो अब लेबर मिस्त्री गुवादेलाई छान्यो। अनि के गर्नु त अनि?
चुप लाग्ने, पाइतै बोल्दा चाहिँ नि। मैले कति धेरै मान्छेहरू देखेको छु कि धन सम्पत्ति घर धेरै भएर पनि खुसी नभएको। जे भए पनि मेरो त काखाभरिको हुर्किँदै गरेको छोरी छ। मलाई धेरै माया गर्नुहुने तपाईँ हुनुहुन्छ। त्यही भएर त मलाई धन सम्पत्ति त्यो महल भन्दा पनि प्यारो लाग्छ हाम्रो मायाको घर।
यो मान्छेले त रुवाउँछ के हो आज?
चुप लाग्ने।
तिम्रो मायाको घर चाहिँ होइन कि टिनको घर चाहिँ छ क्या।
आफूले त पढ्न पाइएन पाइएन, छोरीलाई चाहिँ राम्ररी पढाउँ है भनेको पैसा नभएर हैरान भइसक्यो। छोरीको फी नतिरेको पनि 5 महिना भइसकेछ है। स्कुलबाट फोन आएको है, के गर्ने गर्ने।
अब के गर्ने त? हाम्रो साइटमा पनि त्यस्तै छ, काम हुँदा यति धेरै काम हुन्छ कि फेरि नहुँदा उसरी बस्नुपर्ने। त्यही भएर यताउति मिलाएर नि एकपल्ट चाहिँ बाहिर जानुपर्छ कि जस्तो लाग्दैछ क्या मलाई।
सधैँ विदेश विदेश नगर्नु है। तपाईँलाई थाहा छ जेलको उद्देश्य भनेको के हो?
होइन, जेल भनेको के हो? अपराधीहरू ल्याउने हो, राख्ने हो।
जेलमा अपराधीहरूलाई आफ्नो आमा बुवा छोरा छोरी घर परिवार छरछिमेक आफन्त सबैबाट टाढा राखेर मानसिक पीडा दिइराखेको हुन्छ। उनीहरू बाँच्नु त बाँचिरहेको हुन्छ नि, तर भित्री मनमा कति धेरै पीडा लिएर बाँचिरहेको हुन्छ। हो, विदेश जानु भनेको पनि त्यस्तै त्यस्तै नै हो। आफ्नो घर परिवार छोरा छोरी आफन्त सबैबाट टाढा बसेर पैसा त कमाएको हुन्छ नि, तर भित्री मनमा कति धेरै पीडा लिएर बाँचिरहेको हुन्छ। अनि अर्को कुरा तपाईँलाई थाहा छ, श्रीमान विदेश हुँदा श्रीमती नेपालमा अर्कैसँग हिँड्ने, श्रीमती विदेश हुँदा श्रीमान नेपालमा अर्कैसँग। कति धेरैजनाको त घरबारै बिग्रेको छ। हुन त कसै कसैले राम्रो पनि गरिरहेको छ, तर प्रायः जसो चाहिँ बिग्रिरहेको छ क्या।
अनि म त तिमी नभए पनि अर्को बिहा गर्दिनँ नि। अनि म विदेश जाँदाखेरि तिमी पनि पहिला जान्छौ त?
छ्या, के साह्रो जिस्किनु मात्रै आएको हौ। तपाईँलाई कहिल्यै सिरियस हुनु आउँदैन है। विदेश सिदेश छोडिदिनु, छोरीको फी कसरी तिर्ने हो त्यतातिर ध्यान दिनु।
अब पढ्दै गर्छ नि, पैसा हुन बित्तिकै दिउँला नि। के गर्नु, गाह्रो छ त।
किताब अलिक उता सार है, राम्ररी लेख्नु नि त्यहाँ।
आमा के भयो?
केही भएको छैन, चुप लागेर लेख।
ल होमवर्क गर्दैछौ? म काममा जानु पर्यो।
त्यो जुत्ता लाएर नजानु है आज।
अनि किन हौ?
त्यो जुत्ता पनि फाटेको रहेछ, यो चप्पल पनि फाटेको रहेछ। चप्पल सिलाएर रेडी पारिदिएको छु, चप्पल लाएर जानु आज।
अनि के हो, मेरो बुढी त अन्त मोची भन्दा राम्रो सिलाउँदो रहेछ त। ल यो जुत्ताले गर्मी पनि गरिरहेको थियो, यो लाएर जान्छु नि त। ल ल ल म गएँ है त। ल छोरी, राम्रो स्कुल जाऊ ल।
हजुर। हस्।
ल
छिट्टो आउनु है।
अरे दाजु, कामबाट आउनुभएको?
अँ, कामबाट आएको नि।
होइन दाजु, यसो तल तल लागेको थियो, अलिकति 10-15 रुपियाँ छ भने दिनु न हौ।
यो माइला पनि खालि पैसा मात्र माग्छ। छैन हौ मसँग पैसा अन्त अहिले।
अनि दाजु भाउजू नै काम गर्नुहुन्छ, अनि त्यति पैसा हुँदैन दाजु?
कहाँ काम गर्छ हौ दाजु भाउजू नै?
होइन, भाउजूलाई त त्यहाँ पर घर बनाउने ठाउँमा काम गर्दै गरेको देखेको थिएँ त दाजु।
कहाँ? साँच्चै हो?
हजुर।
होइन, म यो के सुन्दैछु?
होइन, के सुन्नुभयो फेरि?
होइन, तिमी कहाँ जान्छौ अरे?
होइन, कहाँ गयो?
अनि त्यो साइडमा गएर काम गर्छौ अरे त।
होइन, कसले भनेको?
मलाई धेरै नढाँट है। त्यो कसले भनेको सनेको छोडिदेऊ, तिमी जान्छौ कि जाँदैन त्यो भन त। अनि किन बोल्दैन फेरि?
छोरी पनि स्कुल जान्छ, तपाईँ पनि काममा जानुहुन्छ, दिनभरि म पनि खाली नै त हुन्छु। त्यो पल्लो गाउँमा एउटा घर बनाइरहेको ठाउँमा एकजना काम गर्ने मान्छे चाहिएको रहेछ, खोज्दै खोज्दै आउनुभएको थियो, अनि मैले पनि हुन्छ भनिदिएँ। तपाईँले हाम्रो लागि कति धेरै दुःख गर्नुहुन्छ, मैले पनि त्यति गरेँ भने घरमा अलिकति सहयोग हुन्छ कि भनेर गएको नि।
ए, अब भनेपछि तिमीले कमाएको मैले खानुपर्ने भयो नि त। तिमी काम गर्नु गएको भन्दा पनि नि नसोधी गएको चाहिँ सबैभन्दा चित्त दुखेको छ क्या मलाई।
अनि सोधेर काममा जान्छु भनेको भए पठाउनुहुन्थ्यो त।
अबदेखि त्यहाँ जाने होइन है। जबसम्म म जिउँदो छु नि तबसम्म तिमीहरूलाई कुनै त्यस्तो काम गर्न जरुरत छैन। अनि छोरी कहाँ गयो?
अघि भर्खरसम्म साथीसँग खेल्दै थियो, बाहिर गयो होला खेल्नु।
अबदेखि त्यो काममा गएको चाहिँ मैले सुन्नु नपरोस् है।
तपाईँ त राजमिस्त्री होइन, कहाँ रटमा पनि काम गर्नुहुन्छ?
के गर्नु, राजमिस्त्री गरिसकेको नि, अब फेरि त्यतै घरमा बस्नुभन्दा यो रडको पनि गरौँ भनेर नि धेरै पैसा चाहिरहेको छ हौ भाइ मलाई।
हामी जस्तो मान्छेले सुनै लगाउँदा त नक्कली भन्छन्, त्यो बजारे लाएर गयो भने झन् के के भन्छन् होला। बरु त्यस्तो सुन्नुभन्दा त जाँदिनँ म त।
कान्छी तिम्रो, कान्छी तिम्रो, कान्छी तिम्रो, कान्छी तिम्रो, कान्छी तिम्रो मुस्कानले मोहनी लाएको हो, लट्टै पारेको। एउटा गीतमा कान्छी तिम्रो पाँच पाँचचोटि गाउने कसले गाएको रहेछ यस्तो खाले गीत? थुक्क हट, यस्तो गीत गाएर पनि हुन्छ। ओ साथी, आमामामा, कहाँबाट हौ?
बजारबाट आएको नि।
हेर, गुडिया रहेछ, के अरे चामलको बोरा जस्तो रहेछ, गलेन?
अलिअलि त गलिहालिन्छ नि।
म बोक्छु खै त।
पर्दैन हौ।
म बोक्छु नि, यहाँ बसिरहेको त्यत्तिकै हो र, म बोकेर सहयोग गरिहाल्छु नि। एउटा गाउँघरमा सहयोग नगरेर कसले गर्छ त? खै यता ल्याऊ।
हो र?
यो मेन राखौँ। आमामा, गरम गरमै रहेछ है। सबै ठिकठाक छ नि घरमा?
अँ।
ल, काम धन्दा कस्तो चल्दैछ?
ठिकै छ। अनि के छ त हौ तेरो अन्त?
सबै ठिकै छ। अनि आफ्नो चाहिँ काम धन्दा कस्तो चलिरहेछ?
अब हामी लेबर मिस्त्रीको के हुन्छ, यस्तै त छ नि अन्त। धन्न तँ आइस र, नत्र त मलाई त गाह्रो भइरहेको थियो।
यस्तै हो जिन्दगी, दुःख पर्दाखेरि सघाउनु त हो। अनि विदेश जाँदैनस्?
म त खै जाँदिनँ होला हौ।
विदेश गइस् भने चाहिँ एकदम राम्रो खाले एउटा घडी ल्याइदे, नबिर्सिकन।
ल ल, भइहाल्छ नि। आज साथी नआएको भए त म त गाह्रो परेको थियो।
आमा, आमा, बाबा आउनुभयो। बाबा, यो के हो?
ए यो, लु यो छोरीलाई गुडिया। ल ल बस एकछिन।
ल साथी, तिम्रो घर आइपुगिहाल्यो, म चाहिँ घरतिर लाग्यो।
होइन, गइहाल्नु नि दाइ, एकछिन पानी पिएर जानु न।
होइन, मेरो चाहिँ धेरै बिजी छु, मेरो चाहिँ धेरै काम छ कि, म चाहिँ घरतिर लागेँ।
पानी त पिएर जान हो अन्त।
होइन होइन, मेरो धेरै काम छ। ल साथी, म लागेँ। ल, कान्छी तिम्रो, कान्छी तिम्रो, कान्छी।
यो नभएको त आज कम्ती गाह्रो हुन्थ्यो मलाई।
अन्त धन्न भेट्नु भएछ है।
ल हिँड भित्र। ल जाउँ छोरी। खुसी भयो? हँ?
अनि आज चाहिँ ठेकेदारले जम्मै पैसा दियो?
अँ, बल्ल बल्ल दियो।
अनि एउटा मात्रै खेलौना ल्याइदिनु भएको भए हुन्थ्यो त छोरीलाई, किन दुईटा दुईटा ल्याइदिनु भएको? यसको फी पनि तिरेको छैन।
नानीको फीको चिन्ता नगर नि तिमी, बरु त्यो माथिल्लो घरको दिदीको चामल चाहिँ लगिदिइहाल ल।
ल ल, भरे बेलुकातिरै जानु पर्यो। दिदीको भाडा पनि पुऱ्याइदिएको छैन, मार्नुहुन्छ होला।
भाडा पनि पुऱ्याइदिएको छैनौ?
छैन नि, भ्याएकै छुइनँ जानु।
के के सोचिसक्यो होला हौ। ल, भरे चाँडो पुऱ्याइदिइहाल ल।
भरे गइहाल्छु म।
म चाहिँ एकछिन बाहिर गएको है।
होइन, के हो यो?
कहिले देखाउन नपाए जस्तै सबैजनाले गहना साडी लाएर यो यहाँ किनेको, त्यो त्यहाँ किनेको, यति तोला उति तोला भनेर वाक्क लाउँछ। हुँदा हुँदा लास्टमा त मलाई पो ज्वाइँ के गर्नुहुन्छ, भेना के गर्नुहुन्छ भनेर दिक्क लगाउँछन्। बरु त्यस्तो सुन्नुभन्दा त म त नजाने।
दाइ, तपाईँ त राजमिस्त्री होइन, रडको पनि काम गर्नुहुन्छ?
म हुनु त राजमिस्त्री नै हो कि भाइ, तर अब यहाँ गरिसकेपछि काम छैन, घरमा त्यत्तिकै बस्नुभन्दा त यहाँ आएर गरौँ भनेर नि। धेरै पैसा चाहिएको छ हौ भाइ मलाई। जबसम्म म जिउँदो छु नि तबसम्म तिमीहरूलाई कुनै त्यस्तो काम गर्न जरुरत छैन। अबदेखि नि काममा गएको थाहा पायो भने नि।
आमा, त्यो के हो?
सुन हो सुन।
ए, बाबाले ल्याइदिनु भएको तपाईँलाई?
मलाई मन पर्यो।
तिमीहरूको लागि मैले योभन्दा धेरै गर्न सकिनँ।
मलाई धन सम्पत्ति केही पनि चाहिँदैन त, तपाईँको माया भए पुग्छ त। हाम्रो लागि किन यति धेरै दुःख गर्नुहुन्छ?
तिमीहरूको लागि म जे पनि गर्न सक्छु। तिमीहरू बाहेक को छ मेरो यो संसारमा? तिमीहरूको खुसी नै मेरो खुसी।